तपाईँ हामीलाई थाहा छ, हामी युट्युबमा चाहिँ भिडियो अपलोड अथवा पब्लिस गर्ने, अपलोड भन्दा पनि पब्लिस गर्न सेड्युल गर्न सक्छौँ। भनेको तपाईँ अर्को केही दिनलाई चाहिँ घरमा हुनुहुन्न अथवा चाहिँ तपाईँले भिडियोहरू अपलोड गर्न भ्याउनुहुन्न भने तपाईँको सेड्युल्ड गरेर तपाईँले आफू घरमा नभएको बेलामा पनि चाहिँ त्यो डेटमा त्यो टाइममा चाहिँ भिडियोहरू अटोमेटिकली पब्लिकली पब्लिस्ड हुने व्यवस्था मिलाउन सक्नुहुन्छ। के थाहा छ तपाईँलाई टिकटकमा पनि त्यसो गर्न मिल्छ? अब हेरौँ है त, टिकटकमा नि त्यसो भयो भने, किनभने जतिखेर पब्लिस गर्नुपर्ने छ त्यतिखेर आफू होइरहनु परेन। अब हामी टिकटकमा जाउँ है। अब टिकटकको लोगो मैले यहाँ टच गरेँ अनि आफ्नो यहाँ म गएँ, आफ्नो भन्नाले आफ्नो प्रोफाइलमा।
Per head 700.
अब यहाँ गएर मैले के गर्नु पर्यो त, सबभन्दा पहिले प्लस आइकनमा गएँ, त्यसपछि मैले यहाँ सेभ गरेर राखेको भिडियो हेर्नु पर्यो। ल यो भिडियो मैले अपलोड गरेँ, नेक्स्ट गरेँ होइन, अनि फेरि नेक्स्ट गरेँ होइन।
यदि मैले नेपालीमा बोलेँ र चाहिँ मोबाइलले नेपालीमै टेक्स्ट।
अब मैले यहाँ सेड्युल गर्ने ठाउँ हेर्नु पर्यो। यहाँ अहिले हामी लेखौँला होइन, यो डिस्क्रिप्सन लेख्ने एकछिनमा। अब यहाँ के के अप्सन छ त सेड्युल गर्न सकिन्छ? Everyone can view this, everyone friends only you, यो होइन, यसबाट केही पनि अप्सन हुँदैन। अब हामी यो एड लिङ्कसँग हुने कुरै भएन। अब मोर अप्सनमा जाउँ है त। मोर अप्सनमा जाँदाखेरि मोर अप्सनमा चाहिँ allow comments, allow reuse of content, select video language, content disclosure and ads, AI generate content, यो डिफ्रेन्ट भयो, एड टु प्लेलिस्ट डिफ्रेन्ट भयो, एलाउ हाई क्वालिटी अपलोड्स यस गरेर छ, पोस्ट एज अ टेम्प्लेट यसको छुट्टै भयो, सेभ टु डिभाइस, यो सेभ टु डिभाइस भनेको चाहिँ तपाईँले टिकटकमा कुनै चिज अपडेट गर्नुभयो भने, अपलोड गर्नुभयो भने त्यो चाहिँ तपाईँको मोबाइलको ग्यालरीमा पनि बस्छ। सो यसले केही पनि काम गरेन। सेभ पोस्ट विदाउट वाटरमार्क, यो डिफ्रेन्ट चिज भयो, वाटरमार्क नबसोस् भन्ने हो। अडियन्स कन्ट्रोल डिफ्रेन्ट चिज हो। भनेपछि यहाँ मैले कतै पनि सेड्युल गर्ने भेटिनँ। भनेपछि तपाईँले के हुन्छ त, तपाईँले पोस्ट थिच्ने बित्तिकै त्यो गएर चाहिँ सिधै पब्लिकमा जान्छ, टाइमको कुरा आएन। अर्को अप्सन छ यहाँ ड्राफ्ट होइन, यो ड्राफ्टले पनि केही गर्दैन, ड्राफ्टमा गएर सेभ हुन्छ। जस्तो यहाँ तपाईँ ड्राफ्टमा जानुभयो भने, Sorry, अनि यो ड्राफ्टमा गएर सेभ भयो, ड्राफ्टमा तपाईँले देख्न सक्नुहुन्छ होइन, यो यही भिडियो यो चाहिँ ड्राफ्टमा सेभ भयो।
Per head 750 with.
अब तपाईँले यसलाई पब्लिस गर्नु पऱ्यो भने फेरि मानिलिउँ आजको राति 8 बजे पब्लिस गर्नुपर्ने छ भने तपाईँ 8 बजे गएर फेरि यसलाई पब्लिस गर्नु पऱ्यो। भनेपछि त तपाईँले के भयो त, यहाँ टिकटकमा त्यो अप्सन भेटिएन। त्यसो भए के टिकटकमा यो अप्सनै नभएको हो त? यो तपाईँको मोबाइल एपको जुन टिकटकमा छ यो एप्लिकेसनबाट चाहिँ त्यो गर्न मिल्दैन। तपाईँले के अब त्यसको लागि के गर्नु पऱ्यो त, हामी जानु पऱ्यो क्रोम ब्राउजरमा। अब हामीले के भन्यौँ भन्दाखेरि एप्लिकेसनबाट चाहिँ सेड्युल गर्न मिल्दैन, तर तपाईँले चाहिँ के गर्नु पऱ्यो त, वेब ब्राउजरबाट मात्रै लगइन गरेर सेड्युल गर्न मिल्छ भिडियो भन्ने कुरा भन्यौँ। अब त्यसको लागि तपाईँले चाहिँ मोबाइलमा गएर क्रोम खोलेर अनि त्यहाँ वेबबाट चाहिँ तपाईँले लगइन, नयाँ लगइन गर्नुपर्छ। त्यो एप्लिकेसनको लगइन होइन कि वेबमा लगइन गर्नुपर्छ। भनेपछि तपाईँ मोबाइलबाट पनि गर्न सक्नुहुन्छ, तर मेरोमा चाहिँ त्यहाँ त्यो क्रोम चलाउने के भएर मिलेन मोबाइलमा, त्यही भएर म ल्यापटपमा गएँ। तपाईँले ल्यापटप कम्प्युटरबाट त आनन्दले गर्न सक्नुहुन्छ, त्यो सजिलो भइहाल्यो। सो ल्यापटपमा गएपछि तपाईँले ल्यापटपबाट अथवा कम्प्युटरबाट गर्दै हुनुहुन्छ भने चाहिँ के गर्नु पऱ्यो त, तपाईँको त्यो अपलोड गर्ने भिडियो कहाँ छ त्यो इन्स्योर गर्नु पऱ्यो। मोबाइलमा छ भने तपाईँले मोबाइलबाट ल्यापटपमा कम्प्युटरमा ट्रान्सफर गरेर रेडी राख्नु पऱ्यो डेस्कटपमा अथवा इजी ठाउँमा। अब अलरेडी तपाईँको ल्यापटप कम्प्युटरमा छ त सकिगयो। सो मैले के गरिरहेको छु त, मेरो अपलोड गर्ने भिडियो चाहिँ मैले अहिले अघि मोबाइलबाट क्रोम ब्राउजर नखुलेको भएर मैले चाहिँ ल्यापटपमा त्यो भिडियो डेस्कटपमा सेभ गरेको छु। सो अब म के गर्छु त, ल्यापटपमा गएर क्रोम ब्राउजर ओपन गर्छु। क्रोम ब्राउजर ओपन गरेपछि यस्तो इन्टरफेस आउँछ। अब मैले के गर्छु त, टिकटक लगइन ल भनेर आइहाल्यो। टिकटक लगइनमा गएँ। अब यहाँ लगइन भन्ने ठाउँमा सिधै गए पनि भयो, त्यहाँ डट कममा गएर गरे पनि भयो। अब यसमा चाहिँ यो यस्तो इन्टरफेसमा यसले के भन्नु भने लगइन गर्नु पऱ्यो नि त। मैले वेबमा त मैले लगइन गरेको छुइनँ। उसले के भन्छ भने लगइन गर्नलाई continue with Facebook, continue with Google, continue with Apple, अनि युजर फोन अथवा इमेल युजर नेम भन्दो रहेछ। अब मलाई लाग्छ मैले फोनबाट लगइन गर्ने गरेको छु, सो पक्कै यसमै मेरो डेटा होला, म फोन नम्बर हाल्छु होइन।
मैले फोन नम्बर हालेँ। अब सेन्ड कोड भन्यो, मैले सेन्ड कोड थिचिदिएँ। ए मैले मोबाइलमा कोड आउँछ भनेर हेर्दै थिएँ, यसले त यहाँ अर्को पजल पनि दियो मलाई, drag the slider to fit the puzzle. सायद यो सेक्युरिटी रिजनले अर्को डिभाइसमा चलाएको भएर यसले गर्यो होला। अब यो मैले के भन्यो भने यसले चाहिँ drag to fit the puzzle भनेको अब यो चाहिँ एउटा जन्तु जनावर जस्तो त्यसलाई चाहिँ सही देखाउने गरी अब यसो हेर्दाखेरि ओके यहाँ टक्क मिलेको देखाउनु पर्ने होला। ल मैले यतिको मिलाएँ, यसलाई छोडिदिन्छु, मिल्यो भने यसले ओके भन्छ, नभए अर्को देला नि। मिल्यो भने होइन। अब भने चाहिँ मलाई मोबाइलमा कोड पनि आउँछ होला, मोबाइल छेउमै राख्नु होला। यसले चाहिँ मलाई लाग्छ वाट्सएपमा पठाउँछ जस्तो लाग्छ कोड। म वाट्सएप, ल वाट्सएपमै आयो है, कोड आयो के भन्दाखेरि 678208 भन्ने आयो। यो मिल्यो, यहाँ लगइन भन्ने अप्सन आइहाल्यो, मैले लगइन क्लिक गरेँ। त्यसपछि हामी चाहिँ अब यो एकैछिनै आउँदैछ, सायद यो टिकटकको इन्टरफेस हो, अलिकति स्लो भयो होइन। सो अब हामीले चाहिँ यहाँ उसले केही दिन खोज्दैछ त्यो हामीलाई मतलब नराखौँ, हामी अपलोडमा जाने हो। त्यसले यहाँ कसैको भिडियो अटोमेटिकली रन गर्ने होला, त्यसलाई हामी नपर्खिने, अपलोडमा जाने होइन। हामीले त्यो भिडियो त हेर्नु छैन नि त। सो सिधै हामी अपलोडमा गयौँ है, देख्नु पनि होइन। अनि अपलोडमा गइसकेपछि अब यहाँ सेलेक्ट भिडियो भनेर आयो। अघि मैले भने हामीले चाहिँ ल्यापटप कम्प्युटरमा पहिले भिडियो सेभ गरेर राख्नुपर्छ अपलोड गर्ने भिडियो। ल मैले सेलेक्ट भिडियोमा क्लिक गरेँ, मैले यहाँ यो भिडियो अपलोड गरेको छु। या मैले यो चाहिँ मेरो यसैका लागि भिडियो थियो, सो यहाँ हेर्न पनि मिल्छ, यो यही नै हो। सो मैले यसलाई ओपन गरिदिएपछि यो अपलोड हुन्छ। अब यो भिडियो देखायो, मेरो यही नै भिडियो मलाई थाहा छ, त्यसले गर्दाखेरि मैले यसलाई अहिले चाहिँ यसलाई मैले केही चेन्ज गर्नु परेन। अब डिस्क्रिप्सन चाहिँ तपाईँले त्यही हो, अब जसरी तपाईँ मोबाइल एपमा गर्नुहुन्थ्यो त्यस्तै नै टाइप गर्ने हो। अब म यसलाई के भन्छु भने यही लेखिदिन्छु होइन। यहाँ के भन्नु पऱ्यो भने नेपाली एन्ड अब एउटा भनिदिउँ न होइन, English typing by speaking in Nepali. ल मैले यस्तो भनिदिएँ, Nepali and English typing by speaking in Nepali. ए बुझियो नै होला, मैले बुझेँ। अब यसलाई अहिले धेरै फोकस नगरौँ। अब यहाँ हामी केही ह्यास ट्याग पनि हाम्रो दिने चलन छ होइन। सो भाइरल भिडियो भन्ने दिने चलन छ। त्यसपछि अर्को के छ, म यो त्यति यो चाहिँ कुरा मैले बुझेको छुइनँ, त्यति मैले अध्ययन पनि गरेको छुइनँ, तर अब यो लेख्नुपर्छ, यो गऱ्यो भने चाहिँ अलि धेरैमा पुग्छ भन्ने कुराहरू गरेको भएर मैले यो के के आयो मैले बुझिनँ। ल एकछिन है, FYP यहाँ आइसक्यो, यस्तो यो हाल्नुपर्छ भनेको भएर मैले पनि हालिदिएँ होइन। अब अर्को चाहिँ यहाँ नेपाली टाइपिङ भनेको भएर हामी लेखौँ न, अथवा यो गुगल किबोर्डको खास कुरा हो। सो GOGLE Google KEY Google keyboard आयो, यो लेखिदिउँ, यो चाहिँ सही नै हुन्छ होइन। अरू कुरा मेरो विचारमा खासै नराखौँ। अब हाम्रो मेन उद्देश्य जे हो त्यसमा जाउँ न। अघि हामीले चाहिँ अघि हेर्दाखेरि चाहिँ मोबाइल एप्लिकेसनमा चाहिँ सेड्युल भन्ने अप्सन आएको थिएन, अब यहाँ चाहिँ आयो, नाउ भन्ने आयो। नाउ भन्ने बित्तिकै हामीले नाउमा छोडिदिएर यहाँ तल गएर पोस्ट गऱ्यौँ भने अहिले खुद्रुकै सबैले देख्ने भइहाले। यहाँ सेड्युल भन्ने अप्सन आयो, हामीले खोजेकै यही हो। सो एप्लिकेसनमा नभएको तर वेबमा भएको चाहिँ अब यहाँ गएँ म सेड्युलमा। सेड्युल जाने बित्तिकै यसले कहिले कति बजे भन्छ। सो आज 20 तारिक हो, म के गर्छु त भोलि बिहानको लागि राखिदिन्छु नि त होइन। सो भोलि भनेको चाहिँ 21 तारिक हो। अनि अब बिहान कति बजे राखौँ, मान्छेहरू 7 बजेतिर, जाडो छ 7 बजेतिर उठेर यसो चलाउँछन् कि है। ल म यो 7 नै राख्नु पऱ्यो। ए यसले चाहिँ के गर्यो 7:40 पो राखिदियो। ए कसरी यस्तो, यो मैले पनि नबुझेको हुनसक्छ। ल अब यसलाई धेरै फोकस नगरौँ, हाम्रो सेड्युल गर्ने फोकस हो। 7:40लाई सेड्युल भयो होइन। अरू कुरा केही छ त? अब कसले हेर्ने भन्दा एभ्री वान यहाँ अप्सन छ, एभ्री वान छ, फ्रेन्ड छ, ओन्ली you छ। सो हामी एभ्री वानै गर्ने हो होइन। सो मोरमा हामीले केही काम लाग्ने कुरा छन् कि हेरौँ। Duet and stitch not available for videos over 60 second. ए यो मेरो भिडियो चाहिँ 60 सेकेन्डभन्दा माथिको रहेछ, त्यही भएर यसले यो डुएट गर्न स्टिच गर्न दिएन। ठिकै छ, कमेन्ट गर्न चाहिँ दियो, अरू कुरा दिएन। अहिले हामी यसलाई फोकस नगरौँ, यो त्यहाँबाट दिन्छ। अब यहाँ अघि पोस्ट भन्ने अप्सन थियो भने हामीले यहाँ सेड्युल गरेको भएर अप्सन पनि सेड्युल नै आएछ। मैले सेड्युल क्लिक गरिदिएँ।
ओके, सेड्युल क्लिक गरिसकेपछि अब हाम्रो यहाँ आयो, Nepali and English typing by speaking in Nepali भनेको थिएँ। अनि कहिले भन्दाखेरि यहाँ डेट आयो 21 जनवरी 7:40 एएममा। त्यतिखेर चाहिँ यो के भयो त, अब पब्लिस हुन्छ र सबैले हेर्न पाउँछन्। सो हामीले गर्न खोजेको कुरा रिफ्लेक्ट भयो। अब यो मैले गर्नुको अर्थ चाहिँ के भयो भने मैले कहिले कहिले के गर्छु भने म बाहिरतिर गइराखेको हुन्छु, अब त्यहाँ डेटा पनि नचल्न सक्छ, मैले नभ्याउन पनि सक्छु। त्यसले गर्दाखेरि एउटा एउटा भिडियो चाहिँ पोस्ट होस् न त भनेर मैले युट्युबमा पनि सेड्युल गरेको हुन्छु। युट्युबमा त प्रायः सबैलाई थाहा होला सेड्युल गर्ने तरिका। अनि टिकटकमा पनि सेड्युल गरेको हुन्छु। मलाई कतिजनाले सोध्नुभयो, युट्युबमा त हामीले सेड्युल गर्न जानेको छ, टिकटकमा त सेड्युल गर्न जानेको छैन, तैँले कहाँबाट गरिस् भन्नुभयो। त्यही भएर मैले चाहिँ अझ धेरैलाई फाइदा होस् भनेर यो भिडियो पनि बनाइदिएको हो। भिडियो अलिकति लामो भयो होला, हेरिदिनु भयो, धेरै धेरै धन्यवाद। सब्सक्राइब गर्नुभएको छैन सब्सक्राइब गर्न सक्नुहुन्छ। म अरू पनि रोचक तथा काम लाग्ने भिडियोहरू अपलोड गरि नै रहन्छु र कमेन्ट र लाइक, सेयर अथवा सुझावको पनि मैले अपेक्षा गरेको छु। धेरै धेरै धन्यवाद। फेरि अर्को भिडियोमा भेटौँला।